बुधबार पत्रकार सम्मेलन गरी संगठनहरूले शिक्षा मन्त्रालयलाई दबाब दिँदै अनुगमनको पछिको भूमिकालाई प्रभावकारी बनाउन सुझाव दिएका छन्। निजी तथा संस्थागत विद्यालयहरूले संस्थागत विद्यालयको शुल्क निर्धारण मापदण्ड 2072 कार्यान्वयनका लागि विद्यालयहरूमा अनुगमन गरिए पनि शिक्षा मन्त्रालयबाट ठोस कदम नचालिएको संगठनहरूले बताएका छन्।
माथिका सबै निकायको प्रतिनिधित्व हुने गरी अनुगमनलाई तीव्रता दिने निर्णय भएको थियो। माथिको निर्णय अनुरूप काठमाडौँ, भक्तपुर र ललितपुरका करिब 2 दर्जन विद्यालयको अनुगमन गर्दा निर्देशिका कार्यान्वयन नगरेको अवस्था पायो।
जुन हामीले नेपाल सरकारसँग विगतमा गरेको सम्झौताहरू, चाहे विद्यालयको सन्दर्भमा होस्, चाहे प्लस टूको सन्दर्भमा होस्, चाहे क्याम्पसको सन्दर्भमा होस्, अरू विश्वविद्यालयको सन्दर्भमा होस्, गरेका सम्पूर्ण मागहरूलाई कार्यान्मुखी यसपालि हाम्रो आन्दोलन हो। यो आन्दोलनको आज हामी सुरुवात गर्दैछौँ आज चाहिँ। र तपाईँलाई हामी के प्रतिबद्धता दिलाउन चाहन्छौँ भने गरेका सम्पूर्ण सम्झौताहरूलाई जबसम्म नेपाल सरकारले अक्षरशः कार्यान्वयन गर्दैन भने हामी सम्पूर्ण विद्यार्थी नेताहरू, हाम्रो सबै विद्यार्थी सङ्गठन साथीहरू कुनै पनि किसिमको हामी ब्याक हुँदैनौँ।
संगठनहरूले निजी तथा संस्थागत विद्यालयहरूलाई कानुनी दायरामा ल्याउन स्वयं विद्यार्थी संगठनहरू पनि जागरुक नदेखिएको प्रति ध्यानाकर्षण गराउँदै गम्भीर हुन आग्रह गरेका थिए। अनुगमनका क्रममा विद्यार्थीहरूले मनपरी शुल्क लिएको, आर्थिक अपारदर्शिता, शैक्षिक गुणस्तर नभएको, पुस्तक, पोसाक एवं खाजामा विद्यालयबाटै व्यापार भएको, सेवा सुविधाको कमी भएको जस्ता थुप्रै समस्याहरू पाइएको बताइएको छ।